सहारा चितवन सहकारी ठगीको अभियोगमा थुनचेक बहस नसकिएपछि रासोपाका पार्टी सभापति रवि लामिछानेलाई हिरासतमा पठाइएको छ। न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई प्रहरीको जिम्मा लगाउने आदेश गरेको हो। उनलाई भोलि बिहान 10 बजे अदालतमा उपस्थित गराउन भनिएको छ। यसअघि थुनचेक बहस हेर्दा हेर्दैमा हुँदा कास्की र काठमाडौँ अदालतले उनलाई हिरासतमा राख्ने आदेश दिएका थिए। रूपन्देहीमा भने पत्नीको जिम्मा लगाइएको थियो। यी तीनवटै अदालतबाट उनी धरौटीमा रिहा भएका थिए। चितवनमा रविसहित 32 जनालाई प्रतिवादी बनाउँदै मंगलबार दोस्रो चरणको अभियोग पत्र दर्ता भएको थियो। अभियोग दर्ता भएको भोलिपल्टै उनी अदालतमा हाजिर भएका थिए। यस मुद्दाका अरू धेरै प्रतिवादी फरार छन्। केही थुनामा भए पनि थुनचेक बहस रविबाटै सुरु भएको हो। चितवनमा रविलाई सहारा सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप छ। गोर्खा मिडियामा सहकारीको 10 करोडभन्दा बढी रकम अपचलन गरेको अभियोग छ। यसमा रवि, छवि, जीवी र कुमार रम्तेलको संलग्नता रहेको दावी छ। उनीसहित 20 जनालाई ठगीमा प्रतिवादी बनाइएको छ। अरू 12 जनालाई मात्रै सङ्गठित अपराधमा प्रतिवादी बनाइएको छ।
प्रहरी साथीहरूले पनि दमन नगरिदिनु होला, शान्तिपूर्ण आन्दोलनलाई आन्दोलन गर्न छोडिदिनु होला। शान्तिपूर्ण आन्दोलनलाई रवि होइन, हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा हाम्रो कति पनि प्रहरी साथीहरूलाई क्षति गर्ने अभिप्राय होइन। साथीहरू, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमालाई कृपया रक्षा गरिदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला होला। यो देश बचाउन आएको साथीहरूलाई हातपात नगरिदिनु होला, कृपया हातपात नगरिदिनु होला, संयम भइदिनु होला, संयम भइदिनु होला। दुवैपट्टि पनि राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। साथीहरू, संयम भइदिनु होला। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, राजनीति प्रतिशोध बन्द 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 गर। रवि दाइलाई रिहा गर। गाडी आफै स्टार्ट भयो, के भयो सर? गाडीको चाबी लगाइदिनु होला, एकछिन गाडी रोकिदिनु होला। राजनीति प्रतिशोध बन्द गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर। झुटो आरोप पाइँदैन, न्याय पाइँदैन,
सब फर्काउनुहोस्, संसद भवनतिर अब हामी त लायक हुँदैन, हाम्रो छोराछोरी कोही छैन।
न्याय मार्न पाइँदैन। रवि दाइलाई रिहा गर,
मर्जान्ती सिधै भयो।
चितवनबाटै रिहा गर। पीडितलाई न्याय दे, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर्न नअल्मला, सहकारी पीडितको बचत रकम फिर्ता गर, रवि दाइलाई रिहा गर, चितवनबाटै रिहा गर, चितवन गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाइलाई रिहा गर, चितवनबाटै रिहा।